पूर्व राजाको त कुरा छोडिदिनुहोस् कि अहिले नै सत्तामा भइरहेकाहरूबाट पनि त्यो खतरा छ। किनभने म त सभामुख थिएँ नि त, दुई दुईचोटिसम्म चाहिँ झम्टी झम्टी प्रतिनिधि सभाको विघटन गरेको थियो। दुवैचोटि तपाईँहरू समेतले चाहिँ शक्तिशाली जनमत बनाउनु भयो। सबै हामी मिलेर होइन, नेताहरू पनि सडकमै गएर बसेर हामीले दुई दुईचोटिको विघटनलाई चाहिँ पुनर्स्थापना गऱ्यौँ नि त। अहिलेको जुन दुई दलीय सरकार छ नि, जो निरङ्कुशतातिर जाँदैछ, अधिनायकवादतिर जाँदैछ होइन, संविधान संशोधन गरेर जनताका अधिकारहरू कटौती गर्न खोज्दैछ नि, त्यो पनि खतरा भनेको हो। यो चाहिँ बढी खतरनाक छ क्या, ऊ त गुन्जाइसै छैन।
तर यसैसँग जोडेर प्रधानमन्त्री केपी शर्माले अभिव्यक्ति दिनुभयो नि, प्रचण्डसँग राजासँग साँठगाँठ छ भने जस्तो अभिव्यक्ति दिनु कसरी हेर्नु भएको छ यसलाई?
त्यसको त मैले उत्तर दिन आवश्यक छैन, सरासर म जोरदार रूपमा खारेज गर्छु। जसले कसले कसको नेतृत्वमा यो गणतन्त्र आयो भन्नु त? रात दलित, महिला, आदिवासी, जनजाति, मजदुर, किसान, ठेलगाडा ठेल्ने, ट्याक्सी ड्राइभर लगायतका मजदुर भनेपछि ती गइहाल्यो। मसित हाम्रो सम्बन्ध धेरै नै गाढा थियो, धेरै घनिष्ठ थियो र त्यहाँबाट चाहिँ हामीलाई शक्ति प्राप्त भएको थियो। पछि भएपछि शान्ति प्रक्रियामा आउँदै गर्दा त्यो हाम्रो वर्गसितको हाम्रो सम्बन्ध, जनतासितको हाम्रो सम्बन्ध अलिकति खुकुलो, अलिअलि पातलो हुँदै गयो। अनि जनता र हाम्रो सम्बन्ध पातलो भएकै कारणले गर्दा चाहिँ हामी खुम्चिँदै पनि गयौँ र हामीले अहिले कारण पत्ता लगायौँ कि जनतासितको, वर्गसितको सम्बन्ध कमजोर भएको हुनाले त्यो किन कमजोर भयो त भन्दाखेरि हाम्रो समीक्षा के छ त भन्दाखेरि वर्गीय दृष्टिकोण भुत्ते भयो। हामी चाहिँ वर्गीय दृष्टिकोण अलिक तिखो बनाउन चाहन्छौँ। त्यो तिखो बनाउनका लागि हाम्रो केन्द्रीय समितिको बैठकले अर्को धेरै महत्त्वपूर्ण कुरा के गरेको छ त भन्दा अहिले फेरि त्यसलाई चाहिँ उठाउने निर्णय गरेको कुरा के हो भने अहिले जुन अराजकता, अस्थिरता अनि जुन चाहिँ यो अव्यवस्था जुन सृजित भइरहेको छ नि, यसका लागि चाहिँ अब हामीले पहिला पनि भनेका थियौँ, अहिले पनि हामीले के भनेका छौँ त भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। हुन त राष्ट्रपतिका मोडेल पनि दुनियाँमा धेरै छन्, अनेक छन्, तर त्यसको अध्ययन गरेर नेपाली मौलिकताको, नेपाली विशेषताको कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ र त्यसका साथसाथै उपस्थित जस्तो, चाहे तपाईँ सेवा प्रवाहको कुरा गर्नु, चाहे जनताको विपदमा परेका जनतालाई चाहिँ राहत दिने कुरामा गर्नुहोस्, सरकारको उपस्थिति देखिँदैन। र अहिले सबभन्दा बढी चाहिँ अब हिउँद लागिरहेको छ, हावाहुरी आउँछ, त्यो हावाहुरीसँगै चाहिँ अब डढेलो लागिरहेको छ। अब आगलागीको कुरा गर्दा त के भन्ने र खै भनौँ न, खानेपानी मन्त्रालयमै आगलागी भयो होइन, ती नै सुरक्षा त्यो चाहिँ भनौँ न एउटा जोखिम व्यवस्थापनको चाहिँ राम्रो तयारी रहेनछ। एक दोस्रो कुरा अब यस्तो लज्जाजनक स्थिति भएको छ कि यहाँका चाहिँ अन्तर मन्त्रालय समन्वय पनि छैन, अन्तर सरकारी निकायहरूका बिचमा समन्वय पनि छैन होइन। यो सुन्दरी जलबाट आएको पानी अथवा मेलम्चीको पानीको पाइप फुटेर दिउँसै चाहिँ अब के भयो त भने पानी परेको पनि छैन, केही पनि छैन, बाढी आयो, मान्छे हिँड्नु सक्ने डुबे होइन, सबै सरकारी कार्यालय पनि डुबे, सबै डुबे, यस्तो स्थिति छ भने मतलब मैले त्यो पुष्टि गरिरहेको छ। त्यसका बारेमा चाहिँ म एक एक गरी मुख्य मुख्य पोइन्ट तपाईँहरूलाई भन्न चाहन्छु। जस्तो अध्यादेशको कुरा मैले भनि नै हालेँ, अहिले एक प्रकारले भन्ने हो भने सरकार अध्यादेशको पासोमा परेको छ। एक त सदनै ढिला बोलायो, 18 गते मात्रै बोलायो, माघको 18 गते, त्यसमा पनि 18 गते बोलाएको त्यो 12 दिन, आज हामी 9 गतेमा छौँ भनेपछि 21 दिन भइसक्यो। सदनको काम भनेको हात लाए सुन्ने यस्तो स्थितिमा छ भनेपछि सबभन्दा प्रभावकारी हुनुपर्ने संस्था भनेको चाहिँ सदनै हो। र त्यसले राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिको विहङ्गम व्यापक विश्लेषण गर्दै एउटा निष्कर्ष निकालेको छ। निष्कर्षमा भनिएको छ कि अहिले विश्व परिस्थिति, भूराजनीतिक स्थिति पनि झन्झन जटिल र पेचिलो बनिसकेको छ र तपाईँहरूले छापामा पनि सुन्नुभएको छ। यी कुराहरूमा हाम्रो नेपाली सेना पनि संवेदनशील बन्नुपर्छ भन्ने कुरा नेपाली सेनालाई नै लागिरहेको कुरा आइरहेको छ। यी सबै परिप्रेक्ष्यमा जनतासितको सम्बन्ध अलिक खुकुलो, अलिक पातलो भएको कुरामा समीक्षाको सार पनि जनतालाई भन्ने, मुख्यतः जननीति अनुसार हामी जनताबाट सिक्ने र जनतालाई सिकाउने अभियान सञ्चालन गर्दैछौँ। त्यो अभियान हाम्रो पार्टीका स्थायी समितिका सदस्य, मुख्य सचिव लगायत सयद्दा कमरेडहरू र प्रिय पत्रकार मित्रहरू, तपाईहरूलाई हाम्रो पार्टी केन्द्रीय कार्यालयमा हार्दिक स्वागत छ। आज हाम्रो पार्टीको पुस 21 गतेदेखि 23 गतेसम्म केन्द्रीय समितिको बैठक बसेको थियो। त्यो केन्द्रीय समितिको बैठकले धेरै महत्त्वपूर्ण, दूरगामी महत्त्व राख्ने निर्णयहरू गरेको छ र त्यसले राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिको विहङ्गम व्यापक विश्लेषण गर्दै एउटा निष्कर्ष निकालेको छ। निष्कर्षमा भनिएको छ कि अहिले विश्व परिस्थिति असाध्यै धेरै वैश्विक विरोधाभासले भरिपूर्ण छ, अन्यलपूर्ण छ र यो परिस्थितिमा विश्व परिस्थितिका असर प्रभावहरू नेपालमा पनि परेको छ र भूराजनीतिक स्थिति पनि झन्झन जटिल र पेचिलो बनिसकेको छ र तपाईहरूले छापामा पनि सुन्नुभएको छ। यी कुराहरूमा हाम्रो नेपाली सेना पनि संवेदनशील बन्नुपर्छ भन्ने कुरा नेपाली सेनालाई नै लागिरहेको कुरा आइरहेको छ। यी सबै परिप्रेक्ष्यमा मुख्यतः हाम्रो केन्द्रीय समितिले गरेका निर्णयहरूको बारेमा तपाईहरूलाई जानकारी दिनका लागि र अन्तर्क्रिया गर्नका लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको छ र केन्द्रीय समितिको बैठकले गरेका निर्णयहरूमा सबैभन्दा मुख्य हाम्रो पार्टी चाहिँ अब गम्भीर समीक्षासहित जनतामा पहिला हामीले 4 महिने अभियान सञ्चालन गरेका थियौँ। त्यो 4 महिने अभियानमा हामी खास गरी पार्टी निर्माण, विकास, विस्तार र पार्टी कार्यकर्तासम्म व्यापक रूपमा गएका थियौँ। अहिले चाहिँ हामी जनतामा जाँदैछौँ। यो निर्णय किन गर्नु पर्यो त भन्दाखेरि अब निकै परिस्थिति निकै जटिल, संवेदनशील र गम्भीर बन्दैछ। यो परिस्थितिमा जनतालाई राष्ट्रिय परिस्थितिका बारेमा, अन्तर्राष्ट्रिय परिस्थितिका बारेमा जानकारी दिनका लागि, देशको अवस्थाका बारेमा जानकारी दिनका लागि अब आवश्यक भयो। एक दोस्रो कुरा हाम्रो समीक्षाको सार र जनतासितको सम्बन्ध अलिक खुकुलो, अलिक पातलो भएको कुरामा समीक्षाको सार पनि जनतालाई भन्ने, मुख्यतः जननीति अनुसार हामी जनताबाट सिक्ने र जनतालाई सिकाउने अभियान सञ्चालन गर्दैछौँ। त्यो अभियान अहिले 12 गते यो नेपालको सबैभन्दा होचो ठाउँ झापाको कचना कवलबाट सुरु हुँदैछ र त्यो चाहिँ कञ्चनपुरमा चैत्रको 8 गते समापन हुँदैछ। यो अभियान चाहिँ खास गरी तराई मधेस जागरण अभियान हुनेछ र यसमा हुलाकी मार्गलाई चाहिँ आधार बनाएर यो अभियान सुरु गरिनेछ र यसमा खास गरी मधेसका समस्याहरू, मधेसका जनताले भोग्नु परेका समस्याहरू लगायत किसानका मल बिउ लगायतका कुराहरूमा चाहिँ हामी केन्द्रित हुनेछौँ। हाम्रो यो अभियान बहुआयामिक ढङ्गले सञ्चालन हुनेछ। एक, हामी प्रत्येक अध्यक्षदेखि लिएर हामी उपमहासचिवसम्म त्यहाँ जानेछौँ। अरू आवश्यकता अनुसार पत्रकारहरू, त्यस्तै गरी युवाहरू, सांस्कृतिक टोली पनि हुनेछ र त्यहाँ हामी जनताकै घरमा बस्नेछौँ। जनताका बारेमा जनता के सोचिराखेका छन्, जनताले के चाहिरहेका छन्, हामी त्यो बुझ्ने, हाम्रा कुरा जनतालाई भन्ने, जनताका कुरा हामीले सुन्ने, यो अभियान हो पहिलो अभियान। दोस्रो अभियान चाहिँ हामी फेरि यो मध्य पहाडी लोकमार्ग, यो चाहिँ हिमालसम्म जोड्ने गरी चाहिँ सञ्चालन गर्दैछौँ। 2 महिने अभियान हामी सञ्चालन गर्छौँ। अहिले पहिलो चरणमा चाहिँ 12 गतेदेखि तराई मधेस जागरण अभियान र हुलाकी मार्गमा आधारित हुनेछ। अब राष्ट्रिय परिस्थितिको कुरा गर्दाखेरि सरकार 7 दिन पछाडि सदन बोलाउँदै हुन्छ, बोलाउँछ र 7 दिन अगाडि अध्यादेश ल्याउँछ। अब तपाईँहरूले नि यसलाई राम्रोसित नजिकबाट अध्ययन गर्नुभएको छ होला। सरकार 2/3 को कुरा गर्छ, तर के गर्छ त भन्दाखेरि अध्यादेशबाट शासन चलाउन खोज्छ। केले अब 2/3 छ भनेपछि त बडो राम्रोसित हैन सदनमा छलफल गरेर चाहिँ त्यो विधेयकहरू पास गरे हुन्छ नि, तर अध्यादेशको बाटोबाट जान खोजिरहेको छ। अब तपाईँहरूले पनि आफ्नो कलमको माध्यमबाट त्यो कुरा उठाउनु भएको थियो र हामीले नै उठाएका थियौँ, देशका राजनीतिक विश्लेषक सबैले उठाएका थिए। यो पहिलो र दोस्रो पार्टी मिलेर सरकार बन्ने भनेको चाहिँ संसदीय व्यवस्थामा यो स्वाभाविक छैन। यो चाहिँ बिस्तारै अधिनायकवादतिर र यो तानाशाहीकरणतिर जान्छ, निरङ्कुश हुन्छ भन्ने कुरा जो अनुमान गरिएको थियो अथवा जो भनिएको थियो, अहिले चाहिँ सरकारका सबै क्रियाकलापहरूले त्यो पुष्टि गरिरहेको छ। त्यसका बारेमा चाहिँ म एक एक गरी मुख्य मुख्य पोइन्ट तपाईँहरूलाई भन्न चाहन्छु। जस्तो अध्यादेशको कुरा मैले भनि नै हालेँ। अहिले एक प्रकारले भन्ने हो भने सरकार अध्यादेशको पासोमा परेको छ। एक त सदनै ढिला बोलायो, 18 गते मात्रै बोलायो, माघको 18 गते, त्यसमा पनि 18 गते बोलाएको त्यो 12 दिन आज हामी 9 गतेमा छौँ भनेपछि 21 दिन भइसक्यो। सदनको काम भनेको हात लाए सुन्ने यस्तो स्थितिमा छ भनेपछि सबभन्दा प्रभावकारी हुनुपर्ने संस्था भनेको चाहिँ सदनै हो। विभिन्न रूपका छन्, आफ्नै देशमा आफ्नै रूपका छन्, तर जुनसुकै देशको पनि सबैभन्दा महत्त्वपूर्ण संस्था भनेको चाहिँ संसदै हो। त्यो आज प्रतिक्रियात्मक बन्न पुगेको छ, आरोप र प्रत्यारोपको थलो बन्न पुगेको छ। त्यहाँ विचारको बहस हुँदैन, त्यहाँ नीतिको बहस हुँदैन, त्यहाँ सिद्धान्तमा छलफल हुँदैन, त्यहाँ चाहिँ फगत चाहिँ आरोप प्रत्यारोप हुन्छ। र पछिल्लोचोटि त तपाईँहरूले देखिहाल्नुभयो, सांसदहरू प्रश्न सोध्छन्, प्रधानमन्त्री प्रश्नको उत्तर नदिकन हिँड्नुहुन्छ। योभन्दा लज्जाजनक स्थिति अरू के हुन सक्छ र? यसभन्दा बढी मैले सदनको बारेमा भन्नु परेन। सहकारी पीडितहरूको समस्या त्यत्तिकै चाहिँ झन्झन त्यो चाहिँ गम्भीर बनिरहेको छ, झन्झन संवेदनशील बनिरहेको छ। सहकारी पीडितहरू रोइरहेका छन्, चित्कार गरिरहेका छन्। अब एउटा प्राधिकरण बनाउने भनेको छ, कुनै त्यसको चाहिँ व्यवस्थित योजना पनि छैन, कार्यक्रम पनि छैन। त्यसै गरी यो सामाजिक सञ्जाल विधेयक वास्तवमा जब जब सरकार चाहिँ अलिकति आफ्नो चाहिँ प्रभावकारिता प्रस्तुत गर्न नसक्ने हुन्छ, जनताका प्रश्नको घेरामा पर्न थाल्छ, त्यसपछि उसले चाहिँ कठोर हुन थाल्छ, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न थाल्छ। यो सबैतिर देखिएको छ। यहाँ पनि सामाजिक सञ्जाललाई नियमन गर्ने होइन, नियन्त्रण गर्ने हिसाबले नेपाल आमाका छोराछोरीले रगत बगाएर प्राप्त गरेको संविधान, त्यहाँ अभिव्यक्तिको स्वतन्त्रता जुन छ त्यसलाई चाहिँ कुण्ठित गर्ने हिसाबले र जनताका मुख बन्द गर्ने हिसाबले त्यो आएको छ र तपाईँहरूले पनि त्यसको विरोध गरिराख्नु भएको छ र हाम्रो पार्टीको तर्फबाट हाम्रो अध्यक्षले पनि त्यसको सम्बन्धमा चाहिँ आफ्नो धारणा राखिराख्नु भएको छ र प्रवक्ताको हैसियतले मैले पनि विज्ञप्ति निकालेर पार्टीको धारणा सार्वजनिक गरेकै छु। महँगीको कुरा गर्दाखेरि महँगीले जनता धेरै ठुलो मारमा परेका छन्। महँगी बढेको बढै छ, अनुगमन पनि छैन, त्यसलाई चाहिँ नियन्त्रण गर्ने कुरा पनि छैन, त्यो छाडा छोडिदिएको छ। अब अर्को किसानले मल बिउ पाएका छैनन्, उनीहरूको चाहिँ अब हिउँदे बाली लाउने बेला भइरहेको छ, कतिपय लाउनका लागि तयार छन् तर मल बिउ पाइएको छैन। अर्को कुरा यो बाढी पहिरोको सम्बन्धमा पनि सरकार चाहिँ करिब करिब अनुपस्थित जस्तो, चाहे तपाईँ सेवा प्रवाहको कुरा गर्नु, चाहे जनताको विपदमा परेका जनतालाई चाहिँ राहत दिने कुरामा गर्नुहोस्, सरकारको उपस्थिति देखिँदैन। र अहिले सबभन्दा बढी चाहिँ अब हिउँद लागिरहेको छ, हावाहुरी आउँछ, त्यो हावाहुरीसँगै चाहिँ अब डढेलो लागिरहेको छ। अब आगलागीको कुरा गर्दा त के भन्ने र खै भनौँ न, खानेपानी मन्त्रालयमै आगलागी भयो, होइन, ती नै सुरक्षा त्यो चाहिँ भनौँ न एउटा जोखिम व्यवस्थापनको चाहिँ राम्रो तयारी रहेनछ। एक दोस्रो कुरा अब यस्तो लज्जाजनक स्थिति भएको छ कि यहाँका चाहिँ अन्तर मन्त्रालय समन्वय पनि छैन, अन्तर सरकारी निकायहरूका बिचमा समन्वय पनि छैन, होइन। यो सुन्दरी जलबाट आएको पानी अथवा मेलम्चीको पानीको पाइप फुटेर दिउँसै चाहिँ अब के भयो त भने पानी परेको पनि छैन, केही पनि छैन, बाढी आयो, मान्छे हिँड्नु सक्ने डुबे, होइन, सबै सरकारी कार्यालय पनि डुबे, सबै डुबे, यस्तो स्थिति छ। भने मतलब मैले यो थोरै कुरा गरेर के भने सरकार कहीँ उपस्थित देखिँदैन। अब त्यसै गरी अन्तर्राष्ट्रिय पहल कदमीको कुरा गर्नुहुन्छ भने अब यो बिचमा निकै दर्दनाक घटनाहरू घटे। एउटा चेली विदेशमा भारतमा पढ्न, उडिसामा पढ्न जानुभएको, उहाँको चाहिँ त्यस्तो चाहिँ असाध्यै धेरै चाहिँ दुरुत्साहन गरेर चाहिँ आत्महत्याको कुरा गरेका छन्। त्यही पनि चाहिँ डिटेल आउन त बुझ्न त बाँकी नै छ। त्यस्तो चाहिँ दर्दनाक इतिहासमै कहिले नभएको घटना घटिरहेको छ। पहल कदमी प्रभावकारी भएको छैन। अब दुनियाँमा धेरै ठुला ठुला परिघटनाहरू अगाडि आएका छन्, ब्रिक्सको सम्मेलन भयो, ती सबै कुराहरूबाट नेपाल सरकार चाहिँ बेखबर छ, भनौँ शून्य छ स्थिति। बरु अब यहीँनिर मैले भन्न खोजेको कुरा के भने सुशासनतिर लाग्नुभन्दा सुशासन कायम गर्न खोज्ने अधिकारीहरूलाई चाहिँ सजाय गर्ने, निकाल्न खोज्ने, दुःख दिने काम गरिरहेको छ र भ्रष्टाचार नियन्त्रण गर्ने भन्दा पनि के गरिरहेको छ त भन्दाखेरि बिचौलियाहरूलाई फाइदा हुने र माफियाहरूलाई फाइदा हुने, दलाल पुँजीपतिहरूलाई फाइदा हुने, उनीहरूसित सल्लाह गरेर गरिएको छ। यो अध्यादेश पनि उनीहरूलाई के के गर्दा फाइदा हुन्छ भन्ने हिसाबले सल्लाह गरी गरी राम्रो चाहिँ समन्वय गरेर यो ल्याइएको छ। त्यसकारण सुशासनमा पनि भ्रष्टाचारमा पनि यो सरकार भ्रष्टाचार नियन्त्रणमा पनि पुरै असफल भइरहेको छ। म यसै सन्दर्भमा अलिकति गम्भीरतापूर्वक के भन्न चाहन्छु भने यो भ्रष्टाचार भन्ने कुरा यो बजेटसित मात्रै सम्बन्धित छैन, यो चाहिँ पैसाको मात्रै कुरा होइन, यो चाहिँ राष्ट्रिय सुरक्षाको पनि कुरा हो, यो एउटा राष्ट्रियताको पनि सवाल हो। किनभने भ्रष्टाचारमा सुशासनको कुरा पनि गर्छन्, तर नेपालमा भ्रष्टाचारमा नेताहरूलाई चाहिँ डुबाइदिएर अनि पहल कदमी लिन सजिलो हुन्छ भनेर यसमा चाहिँ ठुलो एउटा षड्यन्त्र पनि अन्तर्निहित छ। त्यसकारण यो भ्रष्टाचारको सवालमा त सरकार साँच्चै भनौँ भने संरक्षक जस्तो भएको छ। भ्रष्टाचारीहरूको संरक्षक, बिचौलियाहरूको संरक्षक, माफियाहरूको संरक्षक जस्तो भइरहेको छ। अब यी भए सरकारका कुरा। अब पहिलाको सरकारले वास्तवमा भन्ने भने मैले त्यसलाई धेरै दोहोऱ्याइरहनु त पर्दैन। मुख्य मुख्य कुरा भन्नुपर्दाखेरि भ्रष्टाचारमा चाहिँ धेरै ठुलो पहल कदमी लिएको थियो। उप प्रधानमन्त्री, मन्त्रीहरू, ठुला ठुला चाहिँ पदाधिकारीहरू सबैलाई चाहिँ कानुनको दायरामा ल्याएर के सन्देश दिएको थियो पहिलाको सरकारले भने कानुनभन्दा माथि कोही हुन सक्दैन, सबै कानुनको अधीनस्थ हुन्छन् भन्ने शक्तिशाली सन्देश दिएको थियो। चाहे यो भूमि सम्बन्धमा होस्, मिटर ब्याजी सम्बन्धमा होस्, एक प्रकारले सामाजिक क्रान्तिका नै सुरुवात भएको थियो। त्यसलाई एक एक गरी उल्ट्याउने काम भएको छ। र यो परिस्थितिमा अब हामीलाई के लागिरहेको छ त भन्दाखेरि एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गर्नुपर्छ। त्यो राष्ट्रिय दृष्टिकोण निर्माण गर्नका लागि सबै पार्टीका बिचमा चाहिँ संवाद थालनी गर्नुपर्छ र राष्ट्रिय एकता कायम गर्नुपर्छ। यदि राष्ट्रिय एकता कायम नगर्ने हो भने यहाँ चाहिँ ठुलो सङ्कट आइपर्छ। र सरकारलाई म जोरदार रूपमा के भन्न चाहन्छु त भन्दाखेरि ढिलो नगरिकन सबै पार्टीहरूसित संवाद थालियोस् र एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गरियोस्। राष्ट्रिय दृष्टिकोणका आधारमा विश्व दृष्टिकोण निर्माण गरियोस् र त्यसो गरिएन भने धेरै ठुलो सङ्कट आइलाग्नेवाला छ। किनभने यहाँ चाहिँ सबै शक्ति राष्ट्रहरू हाम्रो देशमा स्पेस बढाउन लागिरहेका छन्। यहाँ चाहिँ त्रिपक्षीय चाहिँ होटबाजी चलिरहेको छ। त्यो होटबाजी चलिरहेको बेलामा सरकारले उच्च कूटनीतिक कौशल र असंलग्न परराष्ट्र नीतिलाई चाहिँ समर्थन मात्रै होइन, त्यसमा दृढ अडान र एकस्वरले भन्नुपर्छ कि हामी नेपालीहरू कसैको हैकम हामीलाई स्वीकार्य छैन, हामी नेपाल नेपालीहरूले चलाउनुपर्छ, हामी विश्व शान्तिमा दृढतापूर्वक खडा हुन्छौँ र हामी कसैको हैकम सहँदैनौँ भन्ने खालको एउटा राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ। हो, हरेक पार्टीका आफ्नै दृष्टिकोण छन्, दर्शन छन्, सिद्धान्त छन्, तर साझा दृष्टिकोण निर्माण गर्न ढिला भइसकेको छ, ढिला नगरिकन यो गर्नुपर्छ भन्ने छ। र त्यसका लागि शक्तिशाली जनमत बनाउनका लागि यही प्रसङ्गमा म तपाईँ सबै पत्रकार मित्रहरूलाई शक्तिशाली जनमत निर्माण गर्नका लागि आफ्नो बुद्धि, विवेक, योग्यता, क्षमता सम्पूर्ण हामीले प्रयोग गरौँ। किनभने राष्ट्रमा एउटा ठुलो अवसर पनि हुनसक्छ, ठुलो चुनौती पनि छ। मलाई के लाग्छ त भन्दाखेरि चुनौती धेरै ठुलो छ, तर हामी नेपाली जनतालाई एकताबद्ध गरेर अगाडि बढ्यौँ भने यो अवसर पनि छ। अहिले जे जे कुराहरू चाहिँ हुन बाँकी छन् नि, क्रान्तिका बाँकी कार्यभार पुरा हुने सम्भावना पनि छ। र यो जोखिमबाट, यो चुनौतीबाट चाहिँ हामीले जो संविधानमा तपाईँहरूलाई म स्मरण गराउँछु, लामा व्याख्या नगरिकन, हामीले 72 सालमा जारी गरेको संविधानमा प्रस्तावनामा के भनेको छ त भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेको छ। र यता प्रारम्भिकीमा के भनेको छ भने समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। र समाजवाद नै अहिले दुनियाँको सबैभन्दा सुसंस्कृत सुसभ्य राज्य व्यवस्था हो। त्यो जुन हामीले संविधानमा चाहिँ लिपिबद्ध गर्न सक्यौँ नि, त्यो जनताको जित हो, शहीदहरूको जित हो। र सबै सबै नेपाल आमाका छोराछोरी त्यो बेपत्ता जो भए उनीहरूको चाहिँ बलिदानी सङ्घर्षको चाहिँ प्रतिफल हो। त्यसलाई लागू गर्नका लागि, यी समाजवादको आधार तयार पार्नका लागि अब हामीले चाहिँ मेहनत गर्नुपर्छ। यो नै चाहिँ सबै जनताको भलाइ हो। अर्थात् समाजवाद, समृद्धि, सुशासन र समृद्धि, समाजवाद, न्याय र निष्पक्षता, यो नै आधारभूत नैसर्गिक मान्यता हो। र यो सन्दर्भमा चाहिँ अब राष्ट्रिय बहस छेड्नुपर्छ भन्ने लाग्छ। अर्को हामीले अहिले चाहिँ पार्टीमा छलफल गरेर अहिले फेरि त्यसलाई चाहिँ उठाउने निर्णय गरेको कुरा के हो भने अहिले जुन अराजकता, अस्थिरता अनि जुन चाहिँ यो अव्यवस्था जब सृजित भइरहेको छ नि, यसका लागि चाहिँ अब हामीले पहिला पनि भनेका थियौँ, अहिले पनि हामीले के भनेका छौँ त भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। हुन त राष्ट्रपतिका मोडेल पनि दुनियाँमा धेरै छन्, अनेक छन्, तर त्यसको अध्ययन गरेर नेपाली मौलिकताको, नेपाली विशेषताको कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ। र त्यसका साथसाथै अहिले भ्रष्टाचारको सबैभन्दा मुख्य स्रोत अरू पनि छ, मुख्य स्रोत चाहिँ यो निर्वाचन हो। निर्वाचनमा पैसा खर्च गर्छन्, पैसा खर्च गरिसकेपछि अनि त्यहाँबाट फेरि पैसा उठाउने कुरा हुन्छ। त्यसकारण अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली र मन्त्री परिषद बनाउँदाखेरि त्यो सांसदहरूलाई होइन, विज्ञ विशेषज्ञहरूलाई बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। सांसदहरू चाहिँ गुणस्तरीय कानुन निर्माण गर्नका लागि सम्पूर्ण रूपले केन्द्रित हुनुपर्छ भन्ने हाम्रो धारणा छ। अब संविधान संशोधनको त यो वास्तवमा आवरण मात्रै हो। संविधान संशोधनको कुरा गरेर पहिलो र दोस्रो पार्टी मिलेर सत्तामा जान खोजेका मात्रै हुन्। उनीहरूको संविधान संशोधन होइन भन्ने कुरा त प्रधानमन्त्रीले अर्थात् नेकपा एमालेको अध्यक्ष एवं वर्तमान प्रधानमन्त्रीले 84 सालमा मात्रै संविधान संशोधन हुन्छ, के अरे 87 सालमा, सरी 87 सालमा मात्रै संविधान संशोधन हुन्छ भनेपछि त सबै कुरा सिद्धियो।
87 साल।
काङ्ग्रेस पनि तीन तारा देख्यो, तिरिमिरी झैँ भयो, किनभने अझै भ्रमित पार्दै चाहिँ सत्तामा बसिरहँला भन्ठानेको थियो, जम्मै खुल्लम खुल्ला आयो नि त। त्यसकारण यो आवरण मात्रै हो। तर हामी के भन्छौँ भने संविधान संशोधन गर्ने हो भने हामी रेडी छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जाउँ, अनि त्यसै गरी चाहिँ पूर्ण समानुपातिक प्रणालीमा जाउँ, जनताका अधिकार खोज्नेतिर होइन। तपाईँहरूलाई एउटै मात्रै कुरा म भन्न चाहन्छु, प्रतिनिधि सभाको प्रतिनिधित्वलाई समानुपातिक र समावेशी हटाएर राष्ट्रिय सभामा लैजाने, त्यो चाहिँ एका दुई दलितका महिलाहरूलाई चाहिँ यसो देखाउनका लागि 59 जनामा कति नै हुन्छन् र राष्ट्रिय सभामा त त्यो न हो। त्यसरी जनताको अधिकार अग्रगमनतिर होइन, पश्चगमनतिर हो, परिवर्तनतिर होइन, परिवर्तनका विरुद्धमा चाहिँ संविधान संशोधनको कुरा गरिएको छ। र साँच्चीकै आउने भने अब जनताका अधिकार बढाउनका लागि आदिवासी जनजातिले जो प्रश्न उठाएका छन् त्यो सम्बोधन गर्नका लागि र अर्को म जोरदार रूपमा के भन्न चाहन्छु भने यो काङ्ग्रेस र एमालेको दुई दलीय सरकारलाई यदि संविधान संशोधन गर्ने हो भने अहिले महिलालाई 33% भनेको छ, 50%मा लाने हो भने हामी रेडी छौँ। किन नलाने? आधा जनसङ्ख्या भएको महिलालाई भनेपछि हाम्रो संविधान संशोधनमा यो हो। अर्को अब पार्टीभित्रको कुरा गर्दाखेरि हामीले भोलि 10 गते यो स्थानीय तहको हामीले 123वटा स्थानीय तहमा हाम्रो पार्टीको नेतृत्व छ। त्यो नेतृत्व भएको चाहिँ पार्टीका अध्यक्ष, उपाध्यक्ष, पार्टीका अध्यक्ष र निर्वाचित प्रमुख र उपप्रमुख अध्यक्ष उपाध्यक्षहरूको हामी भोलि अभिमुखीकरण कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रमले हामीले गर्न खोजेको के हो भने ग्रासरुट सुशासन र त्यहाँ भनौँ न जरैदेखि चाहिँ एउटा यस्तो राग पैदा गर्ने, त्यसले सकारात्मक राग पैदा गर्दै जरादेखि नै समाजवादको चाहिँ भ्रूण सृष्टि गर्ने र त्यसलाई विकसित गर्दै लैजाने उद्देश्यले हामी 123बाट सुरु गर्छौँ र 753मै त्यो विस्तार गर्छौँ। र अहिले तपाईँहरूले सुन्नु पनि भएको होला, माओवादीले नेतृत्व गरेका चाहिँ स्थानीय तहहरूमा 11वटा स्थानीय तहले सर्वोत्कृष्ट काम गरेका छन्। तनहुँको, बेनीघाटको, यता सिन्धुपाल्चोकको तपाईँहरूले सुन्नु नै भएको छ, त्यो डिटेल कुरा तपाईँहरूलाई नै थाहा छ। त्यसरी भोलि त्यो हाम्रो चाहिँ अभिमुखीकरण कार्यक्रम हुँदैछ। र अर्को यो खबरदारी सभा र पालिका सम्मेलनहरू निकै चाहिँ प्रभावकारी भएका छन्। हामीले देशैभरि सबै स्थानीय तहमा चाहिँ खबरदारी सभा र पालिका सम्मेलन गर्ने अभियान चलाएका थियौँ। अब मलाई लाग्छ झन्डै 70% जति चाहिँ पालिका सम्मेलन पनि भइसकेका छन् र खबरदारी सभा त सबै पालिकाहरूमा भएको छ। र अहिले अब सबभन्दा बढी त हाम्रो अध्यक्ष नै चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै चाहिँ पुरा दौडधुप गरिरहनु भएको छ। अहिले पनि उहाँ गोर्खामा नै हुनुहुन्छ र हामी अरू सबै पनि त्यो खबरदारी सभा र पालिका सम्मेलनमा गइरहेका छौँ। र अन्तिममा मैले पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भनेदेखि पहिला अब हामीले जुन भूमण्डलै थर्काउने गरी चाहिँ जुन जनयुद्ध गरेका थियौँ नि, त्यो जनयुद्ध गर्ने तागत कहाँबाट आएको थियो त भन्दाखेरि दलित, महिला, आदिवासी, जनजाति, मजदुर, किसान, ठेलगाडा ठेल्ने, ट्याक्सी ड्राइभर लगायतका मजदुर भनेपछि ती गइहाल्यो। मसित हाम्रो सम्बन्ध धेरै नै गाढा थियो, धेरै घनिष्ठ थियो र त्यहाँबाट चाहिँ हामीलाई शक्ति प्राप्त भएको थियो। पछि भएपछि शान्ति प्रक्रियामा आउँदै गर्दा त्यो हाम्रो वर्गसितको हाम्रो सम्बन्ध, जनतासितको हाम्रो सम्बन्ध अलिकति खुकुलो, अलिअलि पातलो हुँदै गयो। अनि जनता र हाम्रो सम्बन्ध पातलो भएकै कारणले गर्दा चाहिँ हामी खुम्चिँदै पनि गयौँ र हामीले अहिले कारण पत्ता लगायौँ कि जनतासितको, वर्गसितको सम्बन्ध कमजोर भएको हुनाले त्यो किन कमजोर भयो त भन्दाखेरि हाम्रो समीक्षा के छ त भन्दाखेरि वर्गीय दृष्टिकोण भुत्ते भयो। हामी चाहिँ वर्गीय दृष्टिकोण अलिक तिखो बनाउन चाहन्छौँ। त्यो तिखो बनाउनका लागि हाम्रो केन्द्रीय समितिको बैठकले अर्को धेरै महत्त्वपूर्ण कुरा के गरेको छ त भन्दाखेरि अब हामी श्रम पनि गर्नुपर्छ, उत्पादनमा पनि लाग्नुपर्छ जनता सँगसँगै, एउटा कुरा त्यो। दोस्रो कुरा हाम्रो जीवनशैली चाहिँ खुला पुस्तकको पाना जस्तो हुनुपर्छ, पारदर्शी हुनुपर्छ। अब त्यो भन्न त पहिलेदेखि भनेको हो, अहिले त्यसलाई चाहिँ योजनामा ढाल्नलाई के गर्यो त केन्द्र समितिको बैठकले भनेदेखि अब सबै चाहिँ पहिला पदाधिकारीको, त्यसपछि केन्द्रीय समितिले आफ्नो सम्पत्ति विवरण केन्द्रमा बुझाउने। त्यो बुझाइसकेपछि कहाँ कहाँबाट हो त्यहाँ बुझाउन पर्दैखेरि चाहिँ अब सबै चाहिँ राम्रोसित त्यो बुझाएबाटै थाहा हुन्छ कि के कसो हुन्छ भनेर हामी रूपान्तरणतिर, शुद्धिकरणतिर जाँदैछौँ। हामीलाई के विश्वास छ भने यो चाहिँ हामीले जनताको बिचमा गएर यी हाम्रा आत्मसमीक्षा र हाम्रो समग्र पार्टीको समीक्षा, अर्थात् हामीले जनताका अगाडि गएर कमी कमजोरी छ भने आत्मालोचना गऱ्यौँ भने जनताले हामीलाई साथ दिन्छन्। जनताले हामीलाई साथ दियो भने अहिले जे जे उल्ट्याउन खोजिरहेको छ नि त त्यो उल्ट्याउन सक्ने छैन। बरु जनताको पक्षमा कतिपय कुरा सम्झौता गर्नु परेको छ नि, ती जनताका मागहरू पुरा गर्नका लागि हामी सङ्कल्प गर्न जनताका बिचमा जाँदैछौँ। पुरा का पुरा जनताका अगाडि गएर चाहिँ हामी सङ्कल्प गर्छौँ। बाँकी कुरा तपाईँहरूको प्रश्नमा आधारित भएर म उत्तर दिनेछु।
ओके, जस्तो तराई मधेस अभियान अन्तर्गत तपाईँहरूले जस्तो प्रतिगमनको खतरा विरुद्ध खबरदारी गर्दै संविधान रक्षा गर्ने भन्ने यो अभियानको नारा पनि राख्नु भएको छ अथवा उद्देश्य राख्नु भएको छ होइन।
हजुर,
पूर्व राजाले भर्खरै मात्र एउटा सन्देश जारी गर्दै चाहिँ आफ्नो त्यागलाई चाहिँ कमजोरी नठान्न चेतावनी समेत दिनुभएको छ र फेरि नेतृत्वमा आउने चाहना व्यक्त गर्नुभएको छ। राजाको पनि सक्रियता रह्यो, सँगसँगै राप्रपा जो चाहिँ केही सिटहरू लिएर संसदमा प्रतिनिधित्व गरिरहेछ राजतन्त्र अथवा राजा चाहने दल भनिसके अब राजा फर्किने सम्भावना कति छ अथवा राजाको जो सन्देश छ त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब यसमा धेरै चाहिँ समय खर्च गर्नुपर्छ जस्तो त मलाई लाग्दैन। राजा फर्किने सम्भावना त बिल्कुल छैन, 0% पनि छैन होइन। अब एउटा कुरा के भने उहाँले नै ज्ञानेन्द्र शाहले नै अलि राम्रो ठन्डा दिमागले शान्त चित्तले सोध्नुभयो भने उहाँले शासन गर्दा के थियो, अहिले गणतन्त्र भएकै हुनाले त्यो उहाँले राम्रोसित बोल्न पाउनुभयो क्या। गणतन्त्र कति महान छ, कति चाहिँ यो चाहिँ भनौँ न उ गर्छ। एउटा नागरिकको हैसियतले उहाँलाई बोल्न छुट छ, बोल्नुभयो, त्यो बोलेकोमा ठिक छ, तर राजतन्त्र फर्किने कुरा त्यो असम्भव, कुनै त्यसको कुनै सम्भावना छैन। र राप्रपाले नै एउटा पार्टी बनेको छ, त्यो पार्टीले केही न केही गरिरहनु पर्यो, केही न केही भनिरहनु पर्यो।
यो असम्भव।
र म एउटा कुरा चाहिँ विशेष जोड दिएर के भन्छु भने त्यति भन्ने एउटा आत्मविश्वास पनि कहाँबाट पैदा भयो त भन्दाखेरि यो सरकारको कुशासन होइन, यो सरकारको चाहिँ भ्रष्टाचारमा लिप्त हुने कुराले उनीहरूले चाहिँ अलिकति मुख मिठ्याएका होलान्। तर म जोरदार रूपमा के भन्छु भनेदेखि नेपाली जनता तपाईँ हेर्दै जानुभयो भने इतिहासदेखि वर्तमानसम्म उनीहरू लोकतन्त्रका पक्षमा छन्, परिवर्तनको पक्षमा छन्, अग्रगमनको पक्षमा छन्। नेपाली जनता लोकतन्त्रको विकल्प चाहँदैन, उन्नत लोकतन्त्र चाहन्छन्। त्यसकारण यो सबैले आफ्ना आफ्ना कुरा भन्दै गर्ने होइन, अब आफ्नो आत्ममुग्ध हुँदै अगाडि बढ्ने कुरा छ। राजतन्त्र फर्कने सम्भावना म बिल्कुल देख्दिनँ।
तर जुन ढङ्गले उनले अभिव्यक्ति दिएका छन् नि, तपाईँहरूले जस्तो अभियानको पहिलो बुँदामै प्रतिगमन खतरा भनेपछि केही न केही सङ्केत त गर्नुभयो होला। तर उनले अब मेरो त्यागलाई चाहिँ कमजोरी नठान्नु भन्नुको अर्थ कुनै न कुनै ढङ्गले एउटा तयारीका साथ उनले बोलेका त होइनन् भन्ने पनि प्रश्न त उठाए।
होइन, तयारी चाहिँ देखियो, धेरै अगाडिदेखि बोल्न थालेका हुन्, तयारी राम्रैसित देखिएको छ। त्यो तयारीको त केही होइन। मैले भने नि पछिल्लो कुरामा ध्यान दिन म अनुरोध गर्छु। भने मतलब पूर्व राजाको त कुरा छोडिदिनुहोस् कि अहिले नै सत्तामा भइरहेकाहरूबाट पनि त्यो खतरा छ। किनभने म त सभामुख थिएँ नि त, दुई दुईचोटिसम्म चाहिँ झम्टी झम्टी प्रतिनिधि सभाको विघटन गरेको थियो। दुवैचोटि तपाईँहरू समेतले चाहिँ शक्तिशाली जनमत बनाउनु भयो। सबै सबै हामी मिलेर होइन, नेताहरू पनि सडकमै गएर बसेर हामीले दुई दुईचोटिको विघटनलाई चाहिँ पुनर्स्थापना गऱ्यौँ नि त। अहिलेको जुन दुई दलीय सरकार छ नि, जो निरङ्कुशतातिर जाँदैछ, अधिनायकवादतिर जाँदैछ होइन, संविधान संशोधन गरेर जनताका अधिकारहरू कटौती गर्न खोज्दैछ नि, त्यो पनि खतरा भनेको हो। यो चाहिँ बढी खतरनाक छ क्या, ऊ त गुन्जाइसै छैन।
तर यसैसँग जोडेर प्रधानमन्त्री केपी शर्माले अभिव्यक्ति दिनुभयो नि, प्रचण्डसँग राजासँग साँठगाँठ छ भने जस्तो अभिव्यक्ति दिनु कसरी हेर्नु भएको छ यसलाई?
त्यसको त मैले उत्तर दिन आवश्यक छैन, सरासर म जोरदार रूपमा खारेज गर्छु। जसले कसले कसको नेतृत्वमा यो गणतन्त्र आयो भन्नु त, राजतन्त्र खारेज गरेर गणतन्त्र ल्याउने र यदि यो गणतन्त्रको हैन संहिता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त र यो परिवर्तनका प्रति सबभन्दा बढी संवेदनशील कोही छ भने हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड हो। आफूले जन्माएको सन्तानप्रति सबभन्दा बढी माया हुन्छ। हामी त्यसको लागि भोलि पनि आवश्यक पर्दाखेरि फेरि त्यही भावका साथ चाहिँ जस्तो सुकै जोखिम लिन पनि तयार हुन्छौँ। त्यसकारण त्यो त के भनेदेखि आफ्नो कमजोरी ढाक्नका लागि, विषयलाई अन्त डाइभर्ट गर्नका लागि कुरा मात्रै हो।
एमसीसी परियोजना हालै अमेरिकाले रोक्का गरेको अवस्था छ। अमेरिकाको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प आएसँगै अब अमेरिकाले जो जुन सहयोगहरू दिन्थ्यो विभिन्न प्लेटफर्म मार्फत, त्यसमध्ये एमसीसी परियोजना अब तपाईँकै समाको कार्यकाल हुँदाखेरि पास भयो। यद्यपि माओवादी केन्द्रले 12 बुँदे व्याख्यामा टिप्पणी मार्फत त्यसलाई अलिकति धेरै विवाद हुँदाखेरि त्यसले अलिक सहज बनायो भन्ने कुराहरू आयो। यो परियोजना रोक्काको विषयमा माओवादी केन्द्रको धारणा के हो?
तपाईँलाई धन्यवाद, तपाईँले बुझ्नुभएको रहेछ विषयलाई। वास्तवमा माओवादी केन्द्रको तर्फबाट म सभामुख थिएँ होइन। त्यो मेरो समेतको अडानले होइन 12 बुँदे व्याख्यात्मक घोषणा जारी भएको थियो नि। अब त्यसको अर्थ छैन भन्छन्। म के भन्छु भने हाम्रो सार्वभौम सत्ता सम्पन्न संसदबाट पछि हाम्रो पोजिसन यो भनेर पोजिसन त क्लियर गरेका छन् त्यो 12 बुँदामा। त्यो 12 बुँदाको अर्थ, औचित्य, महत्त्व तपाईँले बुझ्नुभएको रहेछ, त्यसको लागि धन्यवाद। अब के केसम्म पुग्छ अब अमेरिकाको राष्ट्रपतिका चाहिँ यी नयाँ निर्णयहरूले होइन, उहाँका अभिव्यक्तिहरूले के केसम्म पुग्छ त्यो त अझ अध्ययन गर्नुपर्छ। प्रारम्भिक रूपमै अध्ययन गर्दा के देखिन्छ भने निकै ठुलो उथलपुथल जस्तो क्या। अब जस्तो कतिपय कुरा चाहिँ होइन, पहिला बाइडेन प्रशासनले युक्रेनलाई त प्रशस्त त्यो जेलेन्स्कीलाई चाहिँ सहयोग गरेको थियो, अहिले त उनले अधिनायकवादी भनेका छन्। कुरा ठिकै पनि हो, निर्वाचन नभएको धेरै भयो होइन। अनि नेपालमै पनि यो चाहिँ सही सदुपयोग भएन भनेका छन्। अब हामीले पनि त्यो महसुस गरेका थियौँ। एमसिसीका नाममा धेरै मान्छेले चाहिँ आफ्नो चाहिँ मोज मस्ती उडाएका थिए नि त होइन। तपाईँहरूले अनुसन्धान गर्नुहोला, यति भएको छ कि विकासका नाममा होइन, देशको उन्नति प्रगतिका नाममा धेरै चाहिँ बजेटको खोलो बगेको थियो। त्यसकारण म के भन्छु भने यो त अझै अध्ययन नै गर्नुपर्छ, अहिले 3 महिनाका लागि भनेको छ, तर जे भयो नि नेगेटिभली होइन असर पर्छ, राज्यका विभिन्न क्षेत्रमा असर पर्छ। नेगेटिभली के भने आत्मनिर्भर हुनका लागि यसले गम्भीर पाठ सिकाएको छ। मुख्य कुरा पाठ सिक्ने हो कि होइन, पार्टीहरूले, नेताहरूले होइन, हामी सबैले चाहिँ पाठ सिक्ने हो कि होइन? पाठ सिक्ने हो भने यो नकारात्मक ढङ्गले चाहिँ यसले हामीलाई चाहिँ आत्मनिर्भर बन्न प्रेरित गर्छ। हामीले त्यो सङ्कल्प गऱ्यौँ भने नेपालमा केही कमी छैन, हामी आत्मनिर्भर हुन सक्छौँ, त्यो दिशातिर जान सकिन्छ। अब बाँकी कुरा त उहाँ कसरी अगाडि बढ्नुहुन्छ त्यही अनुसार अध्ययन हुँदै जान्छ।
हजुर, युएसएडको विषयमा जस्तो अब सङ्घीयताको लागि, फेडरलिजमको लागि भनेर झन्डै $20 मिलियन चाहिँ अब अमेरिकी सहयोग मार्फत आएको कुराहरू, युएसएआइडी मार्फत आएको कुराहरूलाई चाहिँ फ्रड हो यो भनेर राष्ट्रपति ट्रम्पले भने। 20 मिलियन भनेको झन्डै 3 अर्ब नेपाली होला।
हजुर,
कसरी हेर्नु भएको छ उहाँले जुन ढङ्गको अभिव्यक्ति दिनुभएको छ?
त्यही त अभिव्यक्ति दिनुभयो होइन, ठ्याक्कै अभिव्यक्तिकै आधारमा भन्नुभन्दा नि आफ्नै चाहिँ सूचनाका स्रोत होइन, आफ्नै अध्ययनले चाहिँ अलिकति राम्रोसित अध्ययन गरेर गर्नुपर्छ। किनभने अहिलेसम्म पनि विश्व महाशक्ति राष्ट्रको रूपमा रहेको अमेरिकाको राष्ट्रपतिले होइन व्यक्तिगत रूपमा उहाँ के हुनुहुन्छ कसो हुनुहुन्छ त्यो टिप्पणी गर्ने कुरा राष्ट्रपतिले बोलेका कुराहरूमा प्रारम्भिक टिप्पणी त मैले गरिहालेँ होइन, बोलेका कुराहरूमा अझ अध्ययन गर्नुपर्छ।
माओवादी केन्द्रले आधिकारिक धारणा ल्याउँछ यो एमसीसी परियोजना युएसएडको जसरी सहयोगहरूको के हो विषयमा?
अब जस्तो भनौँ न, एउटा कुरा चाहिँ म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। पहिला हामीले धेरै राम्रोसित अझ पहिलो प्रवक्ता कालमा चाहिँ 10-11 वर्ष अगाडि चाहिँ हामी प्रत्येक शनिबार जस्तो गर्थ्यौँ। अहिले पनि नियमित गर्ने भनेको हो होइन। अलिकति भूगोलतिर पनि जिम्मा भएको हुनाले मैले तपाईँहरूका कतिपय त फोन पनि उठाउन पाएको थिएन होइन। अब चाहिँ यो नियमित हुन्छ। तपाईँहरूलाई सूचना दिने कुरामा चाहिँ अब माओवादी केन्द्रको प्रचार विभाग र प्रवक्ताको हैसियतले अब गुणात्मक रूपले परिवर्तन आउँछ।
कुलमानको विषय के छ? अब कुलमानलाई अलिकति हटाउन खोजिरहेको, कसरत गरिरहेको देखिन्छ, धेरै प्रयासहरू भइरहेको देखिन्छ, तर बाहिर अलिकति लोकप्रियताले उनी त्यहीँ अडिएको पनि भन्ने छ। के छ माओवादी केन्द्रको कुलमानलाई हटाउने विषयमा सरकारको जनगणतन्त्र
होइन, त्यो अहिले मैले सङ्केत गरेँ। अहिले तपाईँले सोधेपछि मैले अझ स्पष्ट पार्न चाहन्छु कि कुलमान केशरजङ बराललाई चाहिँ हटाउन खोजेकै छ त होइन।
होइन, अब मन्त्रीले त्यही कार्यको विषय खडा गरे होइन
प्रस्तावै लानु
तर जनताको तागतले काम गरिरहेको छ भन्छु म, होइन? किनभने कुलमानलाई हटाउन नसक्नुको पछाडिको कारण उनलाई जनसमर्थन छ, उनले राम्रो काम गरेको छ। होइन, सङ्केत गरे, अहिले प्रश्न भनौँ तपाईँले सोधेपछि त जसले सुशासनको पक्षमा काम गरेको छ उसैलाई प्रताडना दिने, होइन, उसैलाई चाहिँ निकाल्न खोज्ने, होइन, यस्तो काम न भइरहेको छ। अब केशरजङ बराललाई अफिसभित्रै पस्नु दिएको छैन, कसले दिएको छैन त भन्दाखेरि प्रधानमन्त्रीकै जनवर्गीय सङ्गठन अखिलका विद्यार्थीहरूले पस्न दिएका छैनन्।
भनेर।
योभन्दा बढी के भन्नुपर्छ भन्नु त के यसमा त शब्दै छैन।
एग्री समाजवादी सङ्घको एकता कहाँसम्म पुग्यो?
अरू
एकदमै अब त अन्तिमतिर पुग्यो भन्ने पनि चर्चा आइरहेको छ नि भैया।
अब यसो हो, अहिले हामी समाजवादी मोर्चाका माध्यमबाट कार्यक्रम गर्दैछौँ, होइन, कार्यक्रम सञ्चालन हुँदैछ। त्यसमा सबैभन्दा ठुलो कार्यक्रम चाहिँ हामी चैत्रको 24 गते, जो चाहिँ ऐतिहासिक परिवर्तन गरेको थियो नि, नेपाल बन्द भएको थियो, होइन, चैत्रको 24 गते गर्दैछौँ। अहिले मिटिङ बैठकहरू हुँदैछन्। अब यस सन्दर्भमा म के भन्छु भने अब हामी चाहिँ सदनमा पनि त्यो इस्यु मिल्नेहरूसित मिलेर जनताका आवाजहरू बुलन्द गर्छौँ। सदनमा भनेपछि केन्द्रका दुवै सदनहरू, राष्ट्रिय सभा र प्रतिनिधि सभा, सातैवटा प्रदेश सभाहरूमा पनि चाहिँ हामी आवाज बुलन्द गर्छौँ। त्यो आवाजलाई सडकसित पनि जोड्छौँ र यता चाहिँ समाजवादी मोर्चाका माध्यमबाट पनि लैजान्छौँ। र अर्को कुरा बृहत वामपन्थी एकीकरण गर्ने पनि चाहिँ हाम्रो पार्टीले निर्णय गरेको छ। र त्यति मात्रै होइन, कम्युनिस्ट पार्टीको पुनर्गठन, मैले बृहत वामपन्थी एकीकरण भने, कम्युनिस्ट पार्टीको पुनर्गठन भने, बृहत वामपन्थी एकीकरण भने चाहिँ फेरि त्यो कम्युनिस्ट पार्टीको पुनर्गठन जस्तै होइन, त्यो अलिक खुकुलै हो। अब पुनर्गठन चाहिँ मैले किन भने त भन्दाखेरि पहिला कम्युनिस्ट पार्टी एकता भएको थियो नि, त्यो जोगाउन सकिएन। अब त्यसको समीक्षा गर्दै हामी फेरि कम्युनिस्ट पार्टीको पुनर्गठन गर्छौँ। र अहिले पुनर्गठन हुँदैन भनिरहेका छन् नि, मेरो चाहिँ के विश्वास छ भने यदि जनतालाई चाहिँ हामीले चाहिँ साँचो कुरा बताउन सक्यौँ, जनतालाई विश्वासमा लिन सक्यौँ भने बृहत वामपन्थी एकीकरण मात्रै होइन, कम्युनिस्ट पार्टीको पुनर्गठन ग्यारेन्टी छ। किन भन्नुहुन्छ भने जनता, यो त जनताले कम्युनिस्टहरूलाई मन पराउँछन्, किनभने राष्ट्रलाई ठुलो सङ्कट पर्दा बलिदानी भावनाका साथ लड्ने कम्युनिस्ट एकता हुँदा कति खुसी भयो भन्नुहोस् त। दुईटा पार्टीको बिचमा गठबन्धन हुँदाखेरि झन्डै 3/3 के अरे 2/3 बहुमत दिएको थियो नि। जनता खुसी हुनु भनेको त्यहाँ त्यो विज्ञान हो। विज्ञानको अगाडि एक दिन सबैले नतमस्तक हुनैपर्छ।
अनि एग्री समाजवादीसँग त अलिकति ढिला चर्चा भयो, तर विप्लवसँग चाहिँ एकता लगभग भयो भने जस्तो आएको थियो कि प्रवक्ताज्यू, के पदवी व्यवस्था नमिलेर हो विप्लवसँग एकता अहिलेसम्म हुन नसके?
होइन, त्यस्तो होइन, छलफल चलिरहेको छ, त्यो पदसम्म त कुरा पुगेकै छैन। अरूले नि सोधौँ न, तपाईँले त धन्यवाद।
एउटा म सोध्छु ल, जस्तो अहिलेका सभामुख देवराज घिमिरे जो हुनुहुन्छ उहाँको भूमिका चाहिँ निष्पक्ष भएन, सांसदहरूले पनि जनताको कुराहरू राख्दै गर्दा चाहिँ बोल्न नपाउँदै कैँची चलाइयो पहिल्यै भन्ने किसिमका विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन्। खास गरी कसरी हेर्नु भएको छ हजुर, पूर्व सभामुख पनि हुनुहुन्छ यो विषयलाई?
अब मैले यति मात्रै भन्न सक्छु कि अब त्यो त हेर्दै जाउँ होइन, अझ तपाईँहरूले नि हेर्नुहोला। सभामुख पद भनेर चाहिँ निष्पक्ष होइन, स्वतन्त्र तटस्थ नै हो होइन। त्यो चाहिँ अब सांसदहरूले त्यही भने सुनिन्छ होइन। अब मैले चाहिँ फेरि एउटा सभा निवर्तमान सभामुखले वर्तमान सभामुखको व्यक्तिगत टीका टिप्पणी गर्नु त्यति वाञ्छनीय ठान्दिनँ।
के छ?
माओवादी केन्द्रमा अहिले दुई धार चाहिँ स्पष्ट रूपमा
हजुर, जस्तै के देख्नुभयो?
जस्तै दुई धार देखिरहेको छ नि अहिले होइन। जस्तै अनि हाम्रो चाहिँ जनार्दन शर्माले पनि केही कुराहरू ल्याउनु भएको थियो, नारायण काजी श्रेष्ठले पनि स्पष्ट रूपमा भन्नुभएको छ एउटा कार्यक्रममा होइन।
तर यो हाम्रो पुस 21 देखि 23सम्म भएको केन्द्रीय समितिको बैठकमा त्यस्तो धार त देखा परेन।
त्यसमा।
त्यहाँ एकीकृत र केन्द्रीकृत अभिव्यक्ति नै आएको छ होइन। हो, विचारहरू हाम्रो पार्टी क्रान्तिकारी पार्टी हो, जीवन्त पार्टी हो। र फेरि तपाईँले प्रश्न सोध्नुभयो, म अलिकति त्यसलाई स्पष्ट पार्ने मौकाको रूपमा यसलाई सदुपयोग गर्छु। कस्तो संजोग नै हुँदो रहेछ इतिहासमा कहिलेकाहीँ। एमालेको र हाम्रो बैठक एकै दिन सुरु भयो, पुसको 21 गते सुरु भयो, 23 गते समापन भयो। उहाँहरूको पनि हाम्रो पनि। हाम्रो चाहिँ भनौँ न चाहिँ राष्ट्रिय समस्याका बारेमा, जनताका समस्याका बारेमा, आफ्नै बारेमा विहङ्गम बृहत छलफल भयो। एमालेको बैठकमा चाहिँ हाम्रो आलोचना गर्नेमै सबभन्दा बढी समय खर्च गरे, जबकि आन्तरिक बैठक भेलाहरूमा त्यस्तो दुनियाँमा कहीँ हुने गर्दैन। एक दोस्रो कुरा, तपाईँ महिला पनि हुनुहुन्छ, त्यहाँ चाहिँ दुईजना महिला बिन्दा पाण्डे, उषा किरण, अनि एकजना पुरुष भीम रावल। भीम रावललाई त पुरै स्याक्ने गरिहाले होइन। बिन्दा पाण्डे र उषा किरण यो जानेको कुरा, तर म कडी कुरा एउटा के भन्दैछु भने 7 दिन पछाडि उहाँलाई त थाहा थियो नि, घोषणै भइसकेको थियो। 7 दिन पछाडि केन्द्रीय समितिको बैठक हुँदैछ, 7 दिन अगाडि तिनीहरूलाई निलम्बन गरेर त्यो ढोका बन्द गरेर अनि त्यहाँबाट बैठक बसेको पहिलो प्रस्तावै उनीहरूको निलम्बन र खारेजी सदर गर्ने भनेपछि अब बुझ्नुहोस् कि त्यहाँ के छ यहाँ के छ। हाम्रो पार्टीमा पहिला यो छलफल सुरु हुँदा त हाम्रो पार्टीमा कार्यालयको बैठकमा 2 घन्टासम्म लगातार एउटै कमरेडले बोल्नुभएको थियो क्या। यो स्तरको जनवाद, यो स्तरको लोकतन्त्र भने पनि हुन्छ, लोकतान्त्रिक अभ्यास अरू पार्टीमा देख्नुहुन्न। त्यसकारण अब विचार छन् होइन, सबैका छन्। अब सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति कमरेड प्रचण्ड हो होइन। कमरेड प्रचण्डको नेतृत्व अन्तर्गत त्यहाँ त हजार फुल फुल्न देऊ भनेपछि सबैका विचारहरू छन्, ती विचारहरू समेटिँदै जान्छन्। धारको रूपमा चाहिँ विकसित भएको मैले देखेको छैन। धन्यवाद।
अन्तिममा त्यो हाम्रो चाहिँ अब 84मा अध्यक्ष प्रचण्डले आगामी निर्वाचनमा चाहिँ अब बहुमत ल्याउँछौँ भन्नुभएको छ।